सबै एकछिन एकदम धेरै धेरै धन्यवाद। अनि म फर्स्ट बाइट उहाँलाई नै खुवाउन चाहन्छु। उहाँ मेरो पापा श्री कानबुचे सङ्घको अध्यक्ष। यो चाहिँ म खुवाइदिन्छु है साथीहरू। ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई जन्म दिनुभयो, संसार टेकाएर यस्तो राम्रो संसार देखाइदिनु भयो होइन। खानु मन लागिसक्यो होला।
रोटी पोल्नेको हालतै खराब छ आज।
लु रोटी
बत्तीले
ल कान्छा रोटी नबेला
सेलरोटी। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ पिरतीस भ्लगमा। आज चाहिँ हामी बत्तीले चाहिँ झिमिक झिमिक गर्दैछ खै के भएर हो होइन। आज चाहिँ हामी स्पेसली यहाँ रोटी पोल्नु भएको छ। म चाहिँ भर्खर आएको, हाम्रो आन्टी हुनुहुन्छ यहाँ। ल यहाँ चाहिँ हाम्रो तेल फेरि थपिरहेको छ। ल
यो कुमारी ल्याइदिए त कान्छी साइली
अलिकति हुन्छ, त्यत्रो साह्रो होइन।
हाम्रो रोटी पोल्ने मान्छे चाहिँ यता हुनुहुन्छ है। ऊ अब सही यहीँ पोल्दै हुनुहुन्छ।
रोटी
साइली
पोल्नेको हालतै खराब छ आज।
लु रोटी
बत्तीले
ल कान्छा रोटी नबेला अब छुनु भएन
सेलरोटी
एकदम सेलरोटी स्पेसल।
चिप्लोले राखेर माथि
एकदम राम्रो भएको छ आज। आन्टीले रोटी राम्रो बनाउनु भएको छ।
हाम्रो कानबुचे सङ्घको अध्यक्षले
ल है।
यता हाम्रो कानबुच्चे सङ्घको अध्यक्षले सबै म्यानेज गर्नुभएको।
गर्नुभएको।
अँध्यारो पो देख्दो रहेछ हौ।
रोटी खानु आएको नखाने अरे, अब रोटी तेरो छोरा हेरेर नखाने अरे। त्यति
किन खाऊ न अलिक। बत्तीले चाहिँ फोटो खिचेको खिचेको छ, कस्तो कस्तो फोटो निकालिदिइसक्यो हेर्नु पनि पर्ने हो।
कान बुझ्छ त, कान पनि सुन्दैन।
लु अब चाहिँ यहाँ
रोटी चाहिँ मिठो लाग्यो, दाँत नभई नभई चलाउँदैछु।
नामै कानबुचे।
दाँत पनि हुँदैन, कान पनि सुन्दैन, रोटी चाहिँ नभई नभई टोक्दैछु है, नानी हो म त।
ल है, यता हाम्रो
ए ला, म त यो त भिडियो बनाइरहँदा त फेरि पल्टाउनु पो बिर्सिगएछ। ओहो
तिमी भिडियो बनाउनु हो, आइज त्यता एकछिन आइज न।
होइन, हुन्छ मै गर्छु, हुन्छ। हाम्रो कानबुच्चे सङ्घको अध्यक्ष हुनुहुन्छ यता चाहिँ, अनि यहाँ चकचके सङ्घको अध्यक्ष नि।
त खानु पायो भने मात्र रमाउँछ
सेलरोटीमा धुलो कस्तो बनायो।
अझै त्यस्तो चाहिँ नभन है।
हो।
हुन्छ।
ल अनि हाम्रो आन्टीको पद चाहिँ अहिले खासै अहिले ऊ भएको छैन।
अब त्यो जति दिन है
हाँसन्ते सङ्घको
हाम्रो आन्टीको सङ्घ चाहिँ ऊ रोटी चाहिँ बत्ती चाहिँ के भएको छ आज? भोल्टेज कम भयो क्या।
हाँसन्ते सङ्घको अध्यक्ष मलाई राखिदिनु।
हसन्ते सङ्घको अध्यक्ष अहिले रोटी दामी पोल्नु भएको छ आज। ल
अझै खाने।
ओ खा यसरी होला।
हाँसन्ते सङ्घको अध्यक्ष बनाउनु पर्छ होला हौ आन्टी त।
आन्टीलाई ल एउटा पद चाहिँ अब आशाले तयार गर्नुहुन्छ। ल
पनि जानु, बढी पनि जानु,
लु म त अनि पुरै असिनाले मलाई त यहाँ छोपिहाल्यो त झ्याप्पै पारेर।
शान्ति बाट
लु यस्तो चाहिँ हुँदैन है, पटक्कै।
गरिने हो।
म त दिनभरि टाउको दुखेर बसिरहेको थिएँ, सर्ट प्यान्ट दिएर लुक्कै हो म त।
यो पनि
ल हाम्रो यहाँ हेर्नुहोस्।
ल मम्मी पापाको गिफ्ट
ए गिफ्ट पनि त्यो पनि धोक्रामा पहिलोचोटि होला हौ देखेको।
म देखाउँछु यहाँदेखि।
लु गिफ्ट।
लु सुरुमै है।
अडी पनि हाल्नु।
लु अडिहाल्नु रे यहाँ।
Oh my God!
पापाले लगाइदिइहाल्नु भनेर मलाई जिम्मा दिइहाल्नु भयो।
ल
ए लु
बसी पनि जानु पऱ्यो नि तिमी त।
what is this? यो त भएन।
This is a shirt pant भनेको त लुङ्गी पुरा छ।
ल यस्तो त हुँदैन होला हौ। लु हाम्रो नानाहरू धेरै धेरै धन्यवाद। अचानक एक्कासी है। ल अहिले म त भिडियो स्टार्ट गर्दैछु।
आज हामी बहिनीको बर्थडे मनाउन आएको हो।
बर्थडे मनाउन आउनुभयो हाम्रो नाना, यता हुनुहुन्छ सरहरू।
हिलोसँग बसिरह्यौँ है, यता हिलो पारिहाल्यो।
होइन हुन्छ। अनि सर्ट प्यान्ट त भन्दै मलाई त लुङ्गी पनि ल्याइदिनु भएछ बिचरा। ल हेर्नुहोस् एकदमसँगले यहाँ हाम्रो अब शान्ति पाठ हुनेछ भन्दै म चाहिँ यता दियो कलश छ कि अब।
आज पिरती बहिनीको बर्थडेको लागि हामी आएको, तर खुसीको सीमै छैन। यहाँ हिलोसँग हामी कोठाभित्र पस्यौँ है।
ल ठिक छ, ल सबैजना आउनुभएछ होइन।
पानी त्यति नै हो, पानी त्यति नै हो, पानी त्यति नै हो।
हजुर ल साथीहरू होइन, म चाहिँ एक्सपेक्ट गरेको थिएन है यत्रो खतरा सरप्राइज।
अहिले एकछिनमा आउँछु नि पहिला
लाइफमा त मेरो बर्थडे त सरप्राइजले भरिएको छ त बुढी। बस्नु न नाना,
अप्ठ्यारो त होइन, म अहिले एकछिनमा आउँछु ल।
बस्नु न हौ।
होइन अहिले आउँछु, उयो सकिहाल न तिमीहरूको।
हेर्नु त यो नाना गएको त्यहाँ, हेर्नु कहाँ जाने गएको नानी?
आऊ कसै गाडी हौ, आउनु पर्यो नि फेरि।
ओए के भएको यो? यस्तो हुँदैन है मलाई जानकारी बिना। यो सर्ट प्यान्ट त हिजो रोटी पोल्दै थिएँ, कसले फेरि? ल नै यस्तो चाहिँ हुँदैन है, बुढी भइसक्यो है। आम्मामा, के हो यो यस्तो?
डबल साइडेड टेप र कैँची।
त्यहाँ उयसमा छ।
सर्ट प्यान्ट भनेको लुङ्गी चाहिँ रहेछ।
ओए यस्तो। हाम्रो जेठी पनि आज आउनु भएको छ। तिमीलाई थाहा थियो? कसले भनेको थियो?
सुरुमा त आशा नाना भनेर भनेर त पिराती नानाको भन्छ छक्कै।
ल ल युविन पनि अब स्कुल खाजा खानु आएको, अब उसलाई पनि अब स्कुल नपठाउनु।
खै डस्टबिन जेठी, डस्टबिन छैन।
डस्टबिन त ला छैन आन्टी, उगाउने पो छ। एउटा प्लास्टिकमा राख्नुपर्छ भएपछि नै। यहाँ राखिदिनु न, म त थाल पनि धोएको छैन।
दाउरा सुरुवाल भनेको त ए कुर्ता सुरुवाल भनेको त हामी सुरु छ।
ल मलाई यहाँ मलाई आमाले दिएको गुन्यो छ।
त्यो चौबन्दी लान्छ र पनि परिरहेछ।
लु यस्तो चाहिँ खतरा,
तिम्रो जिम्मा नापेको अरे नि त पहिला।
कहिले थाहै छैन मलाई त।
मितिनीलाई पठाइदिनु पर्ने भनेर बनाएको।
ए अब त्यस्तो साह्रो प्लान। मितिन ऊ पठाइदिने भन्दै थियो। अप्पा ल म त इमोसनल भइ पठाउँछु होला हौ साथीहरू। मैले एक्सपेक्ट गरेको थिएन, टाउको दुखेर बसिरहेको थिएँ म चाहिँ होइन। अब बर्थडेको भ्लग अहिले बनाउँदैछु, थाहै थिएन क्या यो चाहिँ मलाई पापाले मेरै जिम्मा नआँटेको थियो गाउँमा पठाउने भनेर, मलाई थाहै थिएन प्लान कहिलेबाट छ। अनि रोटी हिजो रातभरि रोटी पोल्यो। मलाई त अब अस्तिदेखि खाने भन्दै हुनुहुन्थ्यो रोटी चाहिँ, मम्मी आएपछि अनि त्यही होला भनेको मैले एक्सपेक्ट गरेको थिइनँ। तर स्पिचलेस क्या, म त लाज लागेर मरिगयो बुढेसकाल लागेको बेलामा भन्दै।
अब भगवान्को छोरी बनाउने अरे आजबाट।
जन्मदिनबाट शुद्ध कर्म सुरु हो।
जन्मदिन पहिलो पुरानो संस्कारको नौरन, आज नयाँ संस्कारको नौरन अरे। जेठीको नौरन।
ए तालमाका
जेठी माया। अल्छी महासङ्घ अध्यक्षको।
अल्छी म अब यो
छिटो है अब। उयो
ल के म चाहिँ आज जन्मेको दिन, अनि यस्तो मैले सोचेको पनि थिएन। लास्ट सरप्राइज क्या यो चाहिँ, सफ्टवाला एकदम। अब यो हेर्नु न, अब ड्रेसहरू ल्याइदिनु भएछ पुरै। We are Rai, I'm या राई होइन। अब फेरि इङ्ग्लिस पनि बेला बेलामा जान्छ, बुझ्दैन होला फेरि। अनि यो मैले अब यो के भन्ने, यो गुन्यु चोली भन्छ नि, बुवा मम्मीहरूले दिन्छ भन्छ, एक्ज्याक्टली सेम त्यही भयो है यो चाहिँ। अनि यो अब म के भन्ने क्या, म त थुरुरुरु कामिरहेको छु क्या।
केही भन्नु पर्दैन के।
सबैजना आउनुभएछ। अब म सरप्राइज त्यो गरेको चाहिँ सायद छैन होला भिडियो होइन, त्यो सरप्राइजवाला छ, ठाडो होला, तर ठिक छ, सकेसम्म मैले हेर्ने कोसिस गर्छु। ल म यो चाहिँ अब आइहाल्यो, यो चाहिँ म पहिरिन्छु है साथीहरू।
म लिएर आउँछु। खै त एकछिन।
यो चाहिँ नानी
देखि
ए सरप्राइज कस्तै सरप्राइज त डेन्जर सरप्राइज है यो चाहिँ। म चाहिँ अहिले पनि सदमामै छु।
Oh my gosh.
बाहिर निस्किन्छु।
नगर न, ह्याप्पी बर्थडे भन्नु।
आन्टी पनि प्लानमा सामेल।
ह्याप्पी महासङ्घ अध्यक्ष अरे।
थाहै छैन।
म 3 दिन अगाडिदेखि सामेल हो।
ए 3 दिनबाट पो? ए
3 दिन अगाडिदेखि हो म।
3 दिन, ए म त यहाँ थाहा दिइरहेको। 3 दिन अगाडिबाट यता निकालिदिनु क्या,
सुन्नु त निकै दिनमै भयो नि सुनेको। अब
म चाहिँ 3 दिन अगाडिदेखि मात्रै हो।
म चाहिँ महासङ्घलाई यहाँ खाता ग्रहण।
सदा चाहिँ एकदम उल्टो भयो कि बर्थडे हो। उल्टो
ह्याप्पी बर्थडे।
ए उल्टो भयो।
उल्टै भयो, यता बस्नु है हामीबाट चाहिँ।
ए कहिले कहिले यस्तो पो हुन्छ त बा।
दिदी बहिनी धेरै हुनु नि मजा छ।
ह्याप्पी बर्थडे।
अब पो मजा भयो त यसमा त अहिलेको जेठी यता हेर।
आउने भाइ। भाइ जेठी छोरी आमा 26 वर्ष भइसक्यो। बुढी भयो।
ल आउनु।
ल Oh my God, कहाँ रजिता बहिनी आइपुगेर छ?
Oh my gosh.
फोनै गरेको छैन, आएर चाहिँ फोन गर्छु भन्दै।
आमामामा।
नत्र थाल्दै गरौँ हौ, ढिलो हुन्छ।
ल
रेडी भएर आउनु तपाईँ।
ल जेठी मजाले। ए साथी ल रन्जिता मिस पनि बोलाउनु।
एकदम उहाँको परिवारमा उहाँको छोरी अनि सबैको यो दुःख पीडा हटेर गएको होस् भनेर हजुरहरू सबैले त्यो सङ्कल्प गरेर दीप प्रज्वलन गरिदिने ल। हजुर।
ए फोटो खिच्नु पर्थ्यो।
अबदेखि कार्य दामी हो नि भन्नु है, कस्तो ज्ञानी हो अनि यो नानी कस्तो ज्ञानी नि, ज्ञानी छोरी हो। सङ्कल्पहरू चाहिँ यो फुलबाट हामीले नेनमा चढाउनेछौँ अनि भगवान्लाई चढाउनेछौँ ल। हजुरहरू आफ्नो बाँधेर बस्नु ल। हजुरहरूको सङ्कल्प चाहिँ यो फुलबाट चढाइन्छ है आज। हजुरहरूको यता हुन्छ। हुन्छ, आज बर्थडे गर्नु त फेरि। हामी बिर्जु आवाज गर्नेछौँ। अहिले चाहिँ हजुरहरूले सबै आफ्नो सङ्कल्पहरू चढाउन सक्नुहुन्छ। हजुरले जल पिउनु होइन, पिउनुहोस् पिउनुहोस् ल, आ गर्नुहोस् ल ल। अनि भरे म हजुरलाई चक्लेट दिन्छु, आ गर्नुहोस्। औ कति ज्ञानी, लु ज्योति लगाइदिनु, लु ज्योति लाम ल, टिकी लाम ल, औ ल ज्ञानी ल, लु हजुरले नुन ल, चोचो।
वाउ, ल यस्तो पो रहेछ। वाउ, ल यस्तो पो रहेछ। नानीलाई खानु। ला यो फोटो खिच्ने होला नि।
अनि यहाँ उपस्थित हुने सबैजनालाई धेरै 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 धन्यवाद। अनि यो सरप्राइज प्लान गरिदिने विशेष मेरो मम्मी बाबालाई चाहिँ एकदम स्पेसली thank you भन्न चाहन्छु। अनि यो सरप्राइजको लागि झनै मजा भयो।
धेरै धेरै धन्यवाद। अनि म फर्स्ट बाइट उहाँलाई नै खुवाउन चाहन्छु। उहाँ मेरो पापा श्री कानबुच्चे सङ्घको अध्यक्ष। ल, धेरै धेरै धन्यवाद तपाईँलाई नि।
Happy birthday. खुवाउनु न, त्यही खुवाउनु, त्यही खुवाउनु।
छोरीलाई
ल, ह्याप्पी बर्थडे।
ह्याप्पी
अल्छे महासङ्घको अध्यक्ष र यहाँ कानबुच्चे सङ्घको अध्यक्षको हल्का केक खुवाई खुवाई।
धेरै धेरै
आउनु
गम है। अब यङ
ए
आउनु आउनु, राम्री मान्छे आउने यता।
तिमीलाई
अलिक यतै जानु हौ मिस, खुसी यता आएर बरु बनाउनु
जाएर अरे त्यो जाएर
अलिक केकहरू लगाइदिएर नि अलिक मिठो लाग्छ।
लु मम्मी आउनुहोस्।
मम्मी कहाँ जानुभयो?
My mother, उहाँको चाहिँ पद अहिले निश्चित।
My mother. डल्ली महासङ्घको अध्यक्ष छु। लु।
उहाँ हुनुहुन्छ मेरो माता।
के अध्यक्षको अरे? के
डल्ली सङ्घको।
अर्को छैन अहिले।
उहाँ चाहिँ आफ्नै मलाई जन्म दिनु।
म त हिजै भनिसकेँ, म चाहिँ हाँसन दिसको।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई जन्म दिनुभयो, संसार टेकाएर यस्तो राम्रो संसार देखाइदिनु भयो होइन। खानु मन लागिसक्यो होला। तपाईँलाई पनि बधाई, मलाई पनि बधाई।
आज बर्थडेको दिन पद पनि पाउनु भएको छ।
पद पनि पाउनु भएको छ, धेरै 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 राम्रो। यो सबै त्यसो गर्नु हुँदैन।
यो त चाहिहाल्यो।
पक्नु, म यिनीहरूलाई दिइहाल्छु। लु, यो गाङलाई, यो मेरो कान्छा भाइ, यो गाङलाई।
मम्मीले अब छोरीलाई खुवाउनु।
मम्मीले खेल्नु भयो।
लु, खुवाइहाल्नु न।
खुवाउनु होला हौ मैले।
नानालाई।
कम्ती मिठो होइन।
त्यही।
Thank you. ए लु, माइतीलाई।
मम्मीले मात्रै यत्रो भयो अब।
अब बुढी भइसक्यो अब।
62 वर्ष त पुगिसक्यो, के कुरा गर्नु अरू त।
पैँसठी चाहिँ।
त्यस्तो चाहिँ हुन्छ, टिका टङ टङ दिन्छ त फेरि।
टिका लगाइदिएको।
सेनिङसा आउ लु यहाँ।
फ्यामिली मेम्बरहरू पहिला।
सेनिङसालाई आऊ, सेनिङसा आऊ। सेनिङसा लु।
नानी होइ लाउँछ यो बिन्देश त्यस्तो चाहिँ फर्केर चाहिँ नआउनु ल, ज्ञानी हुनु है।
लु समाउनु। लु, दर्शन गरे हल्का निहुरेर।
अलिक निहुरेमै हल्का मात्रै भयो निहुरेर।
लु, आज त बर्थडे गर्ल भएको छु कि आज त।
आजको
अँ, भेजै हो, भेजै हो, प्योर भेज है।
हजुर है, नसिबमा हुनुहोस्, जीवनमा आउने हरेक दुःख पीडाहरू, बाधा अडचनहरू है।
पिउरो मै।
होइन सन्जु सर, भेज नै हो।
मै गएको।
ल।
Thank you. हजुरलाई म खुवाउनु होला नि त।
नाना, त्यो यस्तो यस्तो प्लेटमा, त्यो कार्टुनमा राखेर दिनुभयो।
ल, अब
यसो खुवाइदिएपछि त्यो आउँदैन। हामीलाई त दिँदा हुन्छ, तपाईँलाई पो खुवाउने हो त।
ह्याप्पी
बर्थडेकोलाई पो हामीले फर्स्टमा त।
है।
के खाने बेबीहरू आउनु भयो।
तपाईँ नि मुख मिठो गर्नु है त। धेरै धेरै धन्यवाद। Oh my God.
Okay.
हाम्रो ठाउँमा यो यो चाहिँ एकदम राम्रो ढाका हो, हेर्न सक्नुहुन्छ भन्दै।
हजुरको बर्थडे
गिफ्टहरू आएको छ, वर्षेको वर्षेकै छ आज गिफ्टहरू।
लु आऊ सेमा, आऊ आऊ।
जन्मदिनको धेरै धेरै शुभकामना। सेवा खोइ खोइ, यो ठुलो ठुलो मेरो।
ठुलो ठुलो।
Oh my God, ल thank you.
म खुवाइदिन्छु ल, तपाईँले अहिलेसम्म खुवाइरहनु भएको छ कि।
होइन, म
सुरुमा चाहिँ तपाईँलाई होला नि। फेरि पनि ह्याप्पी बर्थडे। यस्तरी पो होला हौ।
Oh my God.
Happy Holi मेरा बर्थडे भन्दै सानो भाइलाई नि लु आउनु।
तपाईँलाई पनि
केक।
पूर्णिमा।
हातदेखि खाऊ न ल भनेर सबै पुरा होस्, अहिलेसम्म पुरा नभएको सपना सबै पुरा होस्।
मिस भन्नुपर्ने अझ।
अब
आशालाई
झापड हान्नुपर्ने।
अब
जस्तो।
मेरो अब जन्मदिनमा चाहिँ सबैजना उपस्थित हुनुभयो अनि दुःख पनि गरिदिनु भयो होइन, अनि एकदमै खुसी लाग्यो।
धाने पनि आफै।
म त अब अचानक है असिना सरी आयो के आयो आयो आँखै बुच्ची गयो होइन, मान्छे नि सबैजना आयो, सबैजना आउनुभयो अनि
खानेकुरा बोकेर आउनु भनेको
एकदम खुसी लाग्यो र आजको यो सेलिब्रेसनहरू एकदम राम्रो भयो। हाम्रो सरहरू, हाम्रो नानाहरू सबैजना आइदिनु भयो, धेरै खुसी लागेको छ। अलि यता आउनुहोस् न, यता घुम्नुहोस्। अनि यहाँ सबैजनाले एकदम अब मेरो जन्मदिन चाहिँ अब मजाले राम्रोसँग मनाइदिनु भयो।
बोतल अझ बोतल नहाल्ने।
स्पेसल पापा मम्मीलाई एकदम thank you. कहिलेबाट प्लान गर्नुभएको थिएछ यो सिलाउने बेलामा पनि अरूलाई नै सिलाउने मेरो नापमा भनेर सिलाउनु भएको थियो, अहिले याद आयो होइन अघि, अनि भरे अन्तिममा मलाई नै रहेछ होइन।
जो पनि हुनसक्छ।
अनि अब पापाले धेरै दुःख गर्नुभयो, अब पैसा त हुँदैन तैपनि अब कस्तो अब हुन्छ नि, अब मलाई अलिक कस्तो एकदम इमोसनल भइहाल्छु म चाहिँ फेरि कि। अनि सबै म्यानेज गरेर गर्नुभयो मलाई, तर मलाई एक्सपेक्ट गरेको थिइनँ। मलाई हिजो त सेल पकाउनको लागि त हेर्नु मै पनि गएको थिएँ, पर खाएर पनि आएँ बेलुका होइन। थुप्रै कुराहरू अब छ सबै भनेर चाहिँ अब साध्य छैन भन्दै, अनि स्पेसली अब क्यामेराम्यान आशा हुनुहुन्छ मेरो बहिनी फ्यातुली भन्छु म चाहिँ, रुचाउँछु फ्यातुली भन्नु। उहाँलाई धेरै धेरै धन्यवाद। अनि पापा मम्मी सबैजना आउनुभयो, धेरै खुसी लाग्यो।
घोर बेइज्जत।
Thank you so much everyone. यहीँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र भिडियोमा पनि म भन्दैछु भन्दै आज मेरो जन्मदिन अब त सक्यो अब, अनि अब बुढी पनि भयो भन्दै र आजको भिडियो चाहिँ के कस्तो भयो है, यसो अब आज त भिडियो बनाउने सोच त थिएन, अब यस्तो खुसी एक प्रकारको हो नि त, अनि सेयर गर्न मन लागेर
एक वर्ष गयो भने 26 वर्ष कम्प्लिट गरेको 27मा आउँदैछ।
ए, लागेको वर्ष चाहिँ बार्नु भयो, लागेको वर्ष चाहिँ भयो नि त, बार्नु
यो मेमोरीको लागि पनि प्लस हजुरहरूलाई सेयरको लागि पनि मैले भिडियो चाहिँ आज बनाएँ। के कस्तो भयो कमेन्ट गरिदिनु होला र सबैजनालाई thank you so much भन्दै।
कसरी लागेको वर्ष कसरी बार्ने? सकिएको वर्ष सकिएर पनि बार्ने।
हेलो हेलो, आज चाहिँ मेरो बर्थडे सेलिब्रेट भइसकेको छ, गरिदिनु भएको छ मम्मी पापाले। अनि मम्मी पापासँग सबैजना जसले मलाई सरप्राइज दिनको लागि हेल्प गर्नुभयो, विशेष गरी आन्टी, अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ म अब युबिनको पापालाई, I mean मेरो हस्बेन्डलाई, श्रीमानज्यूलाई यहाँ म भिडियो कल गर्न लागिरहेको छु। अनि त्यसमा प्लस म गिफ्टहरू पनि के अरे तपाईँहरूलाई म देखाउने छु, म पनि हेर्नेछु। अनि युबिन चाहिँ यहाँ गिफ्ट हेर्नलाई चाहिँ एकदम मलाई आतुर भइसकेको छ, त्यही भएर फेस चाहिँ देख्न सक्नुहुन्छ एक्सप्रेसन कस्तो छ भनेर होइन। अहिलेको चाहिँ राति 9 बजिसकेको छ होइन। अनि म कल गर्छु है, अनि त्यही सँगसँगै गिफ्ट पनि उहाँलाई पनि देखाउँछु, मेरो हस्बेन्डलाई पनि देखाउँछु, अनि तपाईँहरूलाई पनि देखाउँछु है। हेर्नुहोस् यो पनि कस्तो एक्साइटेड हो,
Excited.
Excited, are you excited? तर मैले भिडियो चाहिँ सुरु गरेँ, पख एकछिन म वेट गरिरहेको छु।
मम्मी, क्रिसमसले जस्तो दिएको देख्छु त यो।
हजुर
नुहाइदियो छोरालाई?
अँ नुहाइदिएको उसलाई
ए हो, लु।
अब यो गिफ्ट खोल्ने होइन,
कस्तो भयो छोरा?
नचलाउन।
यो गिफ्ट खोल्ने।
गिफ्ट खोल्नु उसलाई आतुर भइसकेको छ त्यहाँ।
अनबक्सिङ गर, अनबक्सिङ।
अनबक्सिङ यहाँ धेरै गिफ्टहरू छ होइन, आज अनबक्सिङ
ल मम्मीको बर्थडे गिफ्ट चाहिँ म छोराले अनबक्सिङ गर्ने है।
उसलाई ऊ एकदम एक्साइटेड छ, गिफ्टहरू छ होइन, सबै अनबक्सिङ गर्ने।
सानो सानो कालाहरू छ त।
अनि यहाँ म भिडियो पनि सुट गरिरहेको छु है, यहाँ यस्तो वाला छ
हजुर, मम्मीको बर्थडे गिफ्ट चाहिँ छोराले अनबक्सिङ गर्ने है ल।
अनबक्सिङ गर्ने होइन। एकछिन पख्नु, जस्ट वेट है। उति माथिको बोतल लिएर आउँदा त्यसमा म पापा बोलेको चाहिँ त्यहाँ राख्ने, अनि यहाँ भिडियो सुट गरिराखेको छु। अब यस्तै छ स्ट्यान्डहरू त। Thank you thank you. यो बोतल राखेर यहाँ पापालाई चाहिँ यता देखाउने होइन,
दुईटामै पो म।
अनि तिनवटा नि ल यता खुट्टा त्यसो नगर्नु त। अब सबै गिफ्टहरू चाहिँ अगाडि म उ गर्छु, कति चाहिँ मैले हेरिसकेको छु, कति चाहिँ हेरेको छैन होइन। अनि यहाँ पापाले पनि हेर्नुहुन्छ, हाम्रो पापाले।
I mean युबिनको पापाले, म पापा भन्छु, पापा भन्छु होइन। हाम्रो गिफ्टहरू 1, 2 अनि 3 होइन। अनि यहाँ मेनली चाहिँ हाम्रो यो चाहिँ एकदम यो चाहिँ यो गुन्यो चोलीमा सायद दिन्छन् होइन अरूलाई भन्नाले छोरीहरूलाई, तर मेरो चाहिँ आज सेम लाइक त्यसै भएको छ यस्तोवाला। यो चाहिँ फर्स्ट गिफ्ट र यो चाहिँ म भन्छु होइन। यो चाहिँ लगाइसकेको छु मैले, फोटोहरू चाहिँ भिडियोहरू छ छन चाहिँ होइन, अघि पनि देखिसक्नु भयो होला। तर यो चाहिँ नगर न एकछिन, नगर त एकछिन, नगर न एकछिन। यो चाहिँ अघि लगाइसकेको छु। यो भनेको हाम्रो राईहरूको फरिया लुङ्गी होइन, यो भयो होइन।
थपरी मार न, थपरी छोराले मम्मीले के खोल्दै आउँदैन।
अनि यो भयो ढाकाको मत्रो यो भयो होइन। अनि यो रहेको छ पटुका, पापा पनि यहाँ हेर्नु होला। यो चाहिँ लगाइसकेको छु मैले, एकदम मलाई खुसी लागेको छ। अनि यो चाहिँ चोलो मैले लाएर यहाँ मैले अहिले अघि लगाएर यो निकालिसकेको छु। अनि यो रहेको ढाकाको सल हो, यो चाहिँ एकदम मलाई राम्रो पनि लाग्यो अनि thank you पनि भन्छु होइन। यो रहेको छ होइन, ढाकाको पछ्यौरी रहेको छ, मन पर्यो मलाई, एकदम राम्रो छ। अनि युबिनलाई म खोल्न लगाउँछु ल, त्यो चाहिँ उसलाई खोल्नको लागि एकदम एक्साइटेड छ क्या।
अनि यो खोल्नु। मम्मी, यो कालो चाहिँ मम्मीले खोल्ने, अनि यो भित्रको चाहिँ म खोल्छु।
हजुर, अन्त यो चाहिँ खोल्छु अनि भित्र पनि तिमी खोल्ने हो, लु तिमी खोल्नु न त। ल यो रहेको छ अर्को गिफ्ट, खोल्यो, ल लु खोल्नु त हाम्रो गिफ्ट।
अब यो भित्रको
ओ my God, झर्छ नि छोरा, आम्बो हेर्नुहोस् यहाँ, लाफिङ विथ the
लाफिङ
न टुप्पीमा समाउने होइन छोरा, यो हेर्नु त यहाँ जिउ गर ल।
ढोकी ढोकी गर न ढोकी।
ओ लाइफमा फर्स्ट गिफ्ट है यो चाहिँ, न ल लाफिङ। यो रहेको छ दामी गिफ्ट है, तपाईँ हेर्नु है।
अब यो खोल्नु।
पख न एकछिन पख। अनि यसलाई चाहिँ म के गर्ने, नगर न, यो चुट्टी थियो चुट्टी, अब यहाँ राख्ने हो यसलाई एकछिन। किन किन लु भयो, धेरै माया गर्नु हुँदैन।
यो खोल्छु।
वा यो thank you so much है, यो गिफ्टको लागि एकदम राम्रो गिफ्ट छ, मन पर्यो।
अब यो खोल्छु। यो खोल्छु।
यसलाई म यहाँ राख्छु।
मम्मी
खुसी गर छोरा, खुसी गर,
ल ल
खोल्यौँ।
एक्साइटेड छ र।
बिस्तारै, उसलाई एकदम ऊ एक्साइटेड छ के,
छोराको बर्थडे चाहिँ कहिले आउँछ हो?
छोराको नि अब आउँछ। अनि अब मम्मी त बुढी भइहालेको, तैपनि आमा बाउको अगाडि सानै हुने रहेछ क्या।
म यो झन् राम्रो गिफ्ट।
राम्रो गिफ्ट, लु खोल्नु न। अनि यो रहेको छ कप, यस्तो राम्रो छ, पापा पनि हेर्नु होला।
केटा फुटु।
दामी है।
वाउ दामी, ह्याप्पी बर्थडे।
थपरी मार्यो छोरा, थपरी मार्यो, क्ल्याप गर्यो, क्ल्याप।
क्ल्याप गर्नु, क्ल्याप। ल यो भयो होइन, हाम्रो गिफ्टहरू यो खोलिसकेको छ। अनि खै तिमीलाई त खोल्नै नआउने छ है, लु निकालेर यहाँ मलाई दिनु, बिस्तारै फेरि खोल्छु। ओहो एकदम छोड्नु छोड्नु झार्छ है। अँ एकदम दामी। यो चाहिँ कस्तो हो भने यहाँ हेर्नु न यहाँ,
आमामा,
आम्बो यो त लास्ट सरप्राइजिङ हो नि त गिफ्ट त नि। यो यस्तो दामी मलाई मन पर्यो। यो पनि छिटो छिटो गर्नु, छिटो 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 छिटो। अनि यहाँ मलाई दिनु। ओ my God, यो चाहिँ यस्तो रहेको छ फेरि,
हजुर thank you भनेको त।
हेर्नु न यहाँ। ल यो बिस्तारै निकाल है, फेरि फुट्छ नि फेरि, कहिले होला। यस्तोवाला छ है। यो चाहिँ योङहाङ चाहिँ सानो थियो।
वा
अनि यो यस्तोवाला, अनि फेरि यहाँ हस्बेन्ड वाइफ।
अब म अर्को गिफ्ट राखिहाल्छु।
यो चाहिँ एकदम राम्रो छ।
यो प्लास्टिक पनि
ए बिस्तारै झर्छ झर्छ, खै मै खोल्छु, झर्छ नि फेरि।
यो चाहिँ यस्तो रहेको छ।
अब यो।
अनि यो यस्तो दामी, धेरै जे होस् धेरै धेरै खुसी लागेको छ मलाई। यस्तो रहेको छ।
सबैलाई धन्यवाद दिनुपर्छ।
ल, ओ my God. ल, मैले एक्सपेक्ट पनि गरेको थिइनँ यो चाहिँ, तर उनीहरूको के अरे कस्तो भएछ भने आशासँग चाहिँ जे होस् अब उनीहरू कुरा भएको रहेछ। अनि फोटो चाहिँ आशैबाट लगेको थियो कि त, अनि पखेको थिएँ, त्यस्तै हो कि जस्तो लाग्यो मलाई।
यहाँ राख्नु। म राख्छु यहाँ चाहिँ।
ल, एकदम दामी। यो चाहिँ मलाई कान्छालाई देखाउनु मन लागिरहेको थियो अघिबाटै होइन।
जिम्मा म राख्छु।
ल, thank you, सबैलाई खुसी लाग्यो।
म राख्छु त।
चाहिँ अब आज चाहिँ मैले सबैजनालाई धन्यवाद दिन नै पर्छ, प्रत्येकजनालाई।